यति बेला हामी काठमाडौँको लैनचौर स्थित स्काउटको जग्गामा छौँ। पूर्व मन्त्री दीपक खड्काले कब्जा गरेर राखेको र भाडा नतिरी बसेको जग्गा हो यो। यहाँ अहिले महानगरको डोजर चलिरहेको छ। काठमाडौँ महानगरको डोजर यहाँ चलिरहे पनि यो स्काउटको जग्गा हो। स्काउट खेलकुद मन्त्रालय मातहतको निकाय हो र स्काउट एक सामाजिक संस्था हो जसको नेतृत्व खेलकुद मन्त्री बब्लु गुप्ताले अहिले गरिरहेका छन्। यहाँ अहिले महानगरको डोजर चल्नुको अर्थ हो अहिले महानगरसँग स्काउटले सहयोग मागेको छ, अर्थात् स्काउटको तालुक मन्त्रालयका मन्त्री बब्लु गुप्ताले महानगरसँग सहयोग मागेका छन्। यो काम कसरी भइरहेको छ, यो संरचना हटाउने काम कसरी भइरहेको छ भनेर हेर्नका लागि यहाँ जेनजीका अभियन्ता अर्थात् जेनजीका अगुवा सुदन गुरुङ आफै पनि यहाँ उपस्थित भएका छन्। यसको मतलब के हो भने यहाँ स्काउटको जग्गामा रहेको जुन अवैध संरचना थियो त्यो हटाउनका लागि जेनजी मन्त्री र जेनजी अगुवाहरूले नै नेतृत्व गरेका छन्। पूर्व मन्त्री दीपक खड्काले 2065 सालमा स्काउटसँग सम्झौता गरेर यो जग्गा भाडामा लिएका थिए। खड्का ल्यान्ड डेभलपमेन्ट कम्पनी थियो उनको। यहाँ उनले 10 वर्षका लागि भनेर एग्रिमेन्ट गरेका थिए। 2075 सालसम्म उनले यो जग्गा उपभोग गरेर स्काउटलाई फिर्ता गर्नुपर्थ्यो र तोकिएको भाडा तिर्नु पर्थ्यो। तर पूर्व मन्त्री खड्काले त्यसो गरेनन्। उनले स्काउटको जग्गा भाडामा लिएपछि भाडा नतिर्ने काम त गरिरहे, 2075 सालपछि यो जग्गा उनले कब्जा नै गरिरहन चाहे, छोड्नै मानेनन्। भाडा धेरै भइसकेको थियो, स्काउटले उठाउन पनि सकिरहेको थिएन। एकातर्फ पूर्व मन्त्री खड्काले राजनीतिक पहुँचका बलमा स्काउटलाई पेल्ने काम गरे र यो जग्गा कब्जा गरिराखे। यहाँ उनले लैनचौर ब्याङ्क्वेट नामको पार्टी प्यालेस चलाएका थिए र यो पार्टी प्यालेसका लागि उनले 3 रोपनी जग्गा भाडामा लिएका थिए। तर उनले यो 3 रोपनी जग्गा भाडामा लिएको बलमा योभन्दा उतापट्टि रहेको 7 रोपनी जग्गामा पार्किङ समेत चलाएका थिए। त्यसले गर्दा उनले यहाँबाट मनग्गे आम्दानी गरे पनि त्यसको भाडा बापत तिर्नुपर्ने शुल्क समेत तिरेका थिएनन्। 2075 सालमा छोड्नुपर्ने त्यो पनि मानेनन्। तर स्काउटले एक्सन लिन चाहिँ सक्दै सकेन। 2075मा छोड्नुपर्ने स्काउटको जग्गा पूर्व मन्त्री खड्काले बलजफ्तीपूर्वक कब्जा गरिराखे। यहाँ पार्टी प्यालेस चलिरह्यो। त्यसपछि यो विवाद अदालतमा पुग्यो। अदालतले पूर्व मन्त्री खड्काको कम्पनी विरुद्ध आदेश गर्यो, तर पनि खड्काले यहाँ पार्टी प्यालेस चलाइराखे र भाडा नतिर्ने क्रम चाहिँ चलि नै राख्यो। त्यसले गर्दा स्काउट पूर्व मन्त्री खड्काका अघि निरीह बन्न पुग्यो र उसले भाडा समेत उठाउन सक्ने अवस्था रहेन। 2081 सालमा जिल्ला प्रशासन कार्यालयले अदालतको आदेशकै आधारमा यहाँ तालचा ठोकिदियो, अर्थात् यहाँ सिलबन्दी गरिदियो। त्यसपछि भने यो पार्टी प्यालेस बन्द अवस्थामा थियो। त्यसै क्रममा पनि पूर्व मन्त्री खड्कालाई यहाँ भाडा तिर्न र यो जमिन छोड्नका लागि दबाब परेको थियो। तर उनी जब ऊर्जा मन्त्री भएर आए त्यसपछि पनि उनले आफ्नो नैतिकता देखाएनन्, यो जग्गा छोड्न मानेनन्, भाडा पनि तिरेनन्। त्यसै कारणले गर्दा जेनजी आन्दोलनपछि बनेको सरकारले यो जमिन फिर्ता लिने प्रक्रिया अघि बढायो। स्काउटले 7 दिने सूचना निकालेर पूर्व मन्त्री खड्कालाई छिटोभन्दा छिटो भाडा तिर्न आउन भनेको थियो, तर यो अवधिमा पनि उनी भाडा तिर्न आएनन्। त्यस पछाडि अहिले खेलकुद मन्त्री बब्लु गुप्ताको नेतृत्वमा यो स्काउटको जग्गा खाली गर्ने अभियान चलिरहेको छ, जसमा महानगरले पनि साथ दिएको देखिन्छ। सँगसँगै जेनजी अगुवा सुदन गुरुङ समेत यसमा फ्रन्ट भएर आएका छन्। पूर्व मन्त्री खड्काले चलाएको यो पार्टी प्यालेस भव्य रूपमा चलेको थियो। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यति भव्य भवन बनाएर उनले यो ब्याङ्क्वेट चलाएका थिए। उनले यहाँ ब्याङ्क्वेट मात्रै चलाएका थिएनन्, यहाँ my choice नामको रेस्टुरेन्ट समेत चलाएका थिए, जुन अनाधिकृत ढङ्गले कब्जा गरिएको जग्गामा बनेको थियो। स्काउटले त्यो जग्गामा भवन नबनाउन भन्दा भन्दै पूर्व मन्त्री खड्काले त्यहाँ मिचेरै रेस्टुरेन्टका लागि भवन बनाएका थिए, जुन my choice रेस्टुरेन्टका नाममा चलाइएको थियो। सँगसँगै यहाँ पार्किङ पनि अनाधिकृत ढङ्गले गर्ने गरिएको थियो। पूर्व मन्त्री खड्काले स्काउटको व्यापारिक भवन जुन चाहिँ सडकसँगैका सटरहरू छन् त्यो समेत भाडामा लिइसकेका थिए, ठेक्का गरेर भाडामा पारिसकेका थिए। त्यसले गर्दा उनले यो ब्याङ्क्वेट चलाउने आधार त्यसैलाई बनाइरहेका थिए र त्यो व्यापारिक भवनको भाडा समेत उनले तिरिरहेका थिएनन्।
अहिले काठमाडौँ महानगरपालिका र स्काउटले सँगै यो स्काउटको कब्जा गरिएको जग्गा र भवनलाई ध्वस्त बनाएको छ, यसलाई अब हटाएको छ भनौँ। अहिले धेरैको जिज्ञासा छ, स्काउटको जग्गा खाली गर्न काठमाडौँ महानगरपालिकाको डोजर किन आयो? यसमा महानगरको दाबी के छ भने यहाँ बनेका संरचनाहरू नक्सा पास गरिएको थिएन, अर्थात् यो अवैध किसिमले निर्माण गरिएको थियो, त्यसैले गर्दा यो भवन भत्काउन लागि हो भन्ने महानगरको भनाइ छ। स्काउटको भने आफ्नै दाबी छ, किनभने स्काउटले त लामो समयदेखि यो जमिन खाली गर्न खोजिरहेकै थियो, त्यसैले उसले काठमाडौँ महानगरपालिकासँग सहयोग मागेको भनिएको छ। अर्थात् यहाँ दुवै पक्षको कुरा मिलेको छ र सँगै यो काम भइरहेको छ। स्काउटले आफ्नो सूचनामा 7 दिनभित्र भाडा तिर्न नआएमा यहाँको सबै जति पनि खड्का ल्यान्ड डेभलपमेन्टका सम्पत्तिहरू छन् तिनीहरू जफत गर्छु भनेको थियो र भवन पनि जफत हुन्छ भनेको थियो। त्यसले गर्दा धेरैलाई के लागेको थियो भने यदि पूर्वमन्त्री खड्का भाडा तिर्न आएनन् भने यो जुन संरचनाहरू छ यो संरचना स्काउट आफैले उपभोग गर्छ। तर स्काउटले त्यसो गरेन, स्काउटले यहाँ डोजर नै चलायो। यसको मतलब के हो भने यो अनाधिकृत संरचना भएका कारणले गर्दा यसको आधिकारिकतामा सधैँ प्रश्न उठिराख्ने भयो र यो जग्गामा बनेको जुन भवन छ त्यो भवन रहेसम्म खड्काले विवाद गरिरहन पाउने अवस्था रह्यो। त्यसैले गर्दा यो विवाद नै अन्त्य हुने गरी यहाँको सबै संरचना मेटाउन खोजिएको हो र अब यहाँ पुरै नै जुन जमिन छ त्यो जमिन खाली गर्ने गरी महानगरले त्यो जति पनि संरचनाहरू बनेको छ सबैमा डोजर चलाउन लागिरहेको छ। सरकारी र सार्वजनिक जग्गा जब लिजमा लिइन्छ त्यसको अवधि सकिएपछि त्यो फिर्ता गर्नुपर्छ, कानुन र विधिले यही नै भन्छ। तर पूर्वमन्त्री खड्काले त्यो कानुन र विधिको पालना गरेनन्, तिर्नुपर्ने भाडा पनि तिरेनन्। त्यसले गर्दा उनीमाथि प्रश्न उठ्यो, तर उनले त्यसको जवाफ कहिले पनि उत्तरदायी ढङ्गले दिएनन् र यो जग्गा कब्जा गरिराख्ने मनस्थिति देखाए। त्यसले गर्दा उनीमाथि प्रश्न उठ्यो र सिँगै राज्य शक्तिको उपभोग अथवा भनौँ दुरुपयोग गरेर उनले यो जग्गालाई कब्जा गरिराख्ने नियत देखाए। त्यसले गर्दा अन्तिममा यो विनाश आएको छ। बेलैमा उनले यो जग्गा जसरी भाडामा लिएका थिए त्यसै गरी हस्तान्तरण गरिदिएको भए र यो संरचना सरकारलाई जिम्मा लगाइदिएको भए सायद यो संरचना पनि अहिले अरू कसैले उपभोग गर्न सक्ने अवस्थामा हुन्थ्यो। तर सधैँभरि विवाद र किचलो रहिरहने भएपछि स्काउटले यो जग्गामा बनेको संरचना नै सबै मेटाइदिनका लागि डोजर चलायो। अब तपाईँ यसलाई बालेनको एक्सन भन्नुहोस् या जेनजी मन्त्रीको एक्सन भन्नुहोस् वा स्काउटको एक्सन भन्नुहोस्, अब यहाँ डोजर चल्यो। यदि यहाँ पूर्वमन्त्री खड्का अहिलेसम्म पनि ऊर्जा मन्त्री या अरू केही मन्त्री रहिराखेको भए र उनी सत्तामा रहिराखेको भए यो जग्गा खाली हुने अवस्था सायद थिएन। तर नयाँ सरकार बनेपछि त्यो अवस्था बनेको छ र साँच्चीकै स्काउटको कब्जा भएको जग्गा अब फिर्ता भएको छ। राजनीति र सत्ता शक्तिका आडमा जसरी नेताहरूले सार्वजनिक जग्गा र सम्पत्तिहरूको दोहन गर्छन् त्यसको एउटा उदाहरण बन्न पुग्यो यो स्काउटको जग्गा। तपाईँलाई के लाग्छ, अब यस्ता खालका जुन सार्वजनिक जग्गाहरू छन् र जुन सार्वजनिक सम्पत्तिहरू छन् जसमा विवादहरू छन् ती विवादमा परेका सार्वजनिक जग्गाहरू फिर्ता ल्याउन यस्तै कदम चाल्नुपर्छ? तपाईँलाई आफूलाई लागेको विचार तल कमेन्ट बक्समा लेख्नुहोला।